2 घण्टा ढिलो गरी सुरु भएको मंगलबारको प्रतिनिधि सभा बैठक आधा घण्टा पनि नचली स्थगित भएको छ। नेपालले पनि भारतको भूमि मिचेको छ भनी आइतबारको बैठकमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षीले विरोध गरेपछि बैठक कार्यसूचीमै प्रवेश गर्न पाएन। सभामुख डोल प्रसाद अर्यालले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै विपक्षी सांसदले विरोध जनाए। त्यसपछि अर्यालले विपक्षी दलका केही सांसदलाई बोल्न दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संसदमा जवाफ माग गरे।
देशको सिमाना, देशको अखण्डता, देशको सार्वभौमसत्ता जोगाउने कुरा हो। यसमा हामी सबैजना यहाँ उपस्थित सबै सांसदहरूको एउटै माग हुनु जरुरी छ। प्रधानमन्त्री जस्तो सरकारको प्रमुख व्यक्तिले जुन यो 17 गते राख्नुभएको अभिव्यक्ति छ, त्यो अभिव्यक्ति अविलम्ब सच्याउनुपर्छ। प्रधानमन्त्रीज्यू यहाँ उपस्थित हुनुपर्छ भन्ने म माग राख्दछु।
राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले पेलेर बैठक नचलाउन सभामुखलाई चेतावनी दिइन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा सर्वदलीय बैठक डाकेर छलफल चलाउन समेत माग गरिन्।
आज फेरि तपाईले पेलेर सदन चलाउनु भन्दा पनि सबै दलका शीर्ष नेताहरूलाई डाकेर, विधायकहरूलाई डाकेर एउटा छलफल राख्नु। हामी यो मुद्दालाई राष्ट्रको गरिमासँग जोडेर हेरौँ र प्रधानमन्त्रीज्यूलाई पनि यो आफ्नो अभिव्यक्ति सच्याउनको लागि र उहाँले यसमा स्पष्टीकरण दिनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
नेकपाका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री कुनै दल विशेषको नहुने तर्क गरे। प्रधानमन्त्रीले बोलेका कुरा राष्ट्रिय चिन्ताको विषय भएको उनको तर्क छ।
प्रधानमन्त्रीज्यूले संसदमा बोल्नुभएको सीमा सम्बन्धी विवाद धेरै नै ठुलो राष्ट्रको चिन्ताको विषय हो। यो हाम्रो कुनै व्यक्ति विशेषको र दल विशेषको चिन्ताको विषय होइन, यो सिङ्गो राष्ट्रको चिन्ताको विषय हो र यो राष्ट्रिय चिन्ताको विषयको समस्याको समाधान यो संसदबाट निस्कनै पर्छ। प्रधानमन्त्रीज्यूले राष्ट्रको अभिभावक हुनुको नाताले उहाँले समस्याको समाधान दिनै पर्छ र यो देशको।
कांग्रेसका सांसद अभिषेक प्रताप शाहले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संवेदनशील भएको भन्दै संसदमा आएर माफी माग्नुपर्ने अडान राखे।
17 गते आएर जुन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, कि त त्यो स्टेटमेन्ट चाहिँ फिर्ता लिनुपर्छ, कि त उहाँले आएर आम माफी चाहिँ यसै संसदबाट माफी माग्न चाहन्छ। हाम्रो नेपाली कङ्ग्रेसको यो कडा आपत्ति हो सभामुख महोदय।
केही सांसदलाई बोल्न दिएर अर्याल कार्यसूचीतर्फ अघि बढ्न खोजे। विरोधकै बीच सभामुखले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढे। यसपछि अन्य कार्यसूची अघि बढाउन खोज्दा सांसद आफ्नो स्थान छाडेर सभामुखतर्फ अघि बढे। बैठकमा सरकारले ल्याएको आगामी वर्ष 2083-84 को बजेट सम्बन्धी छलफल गर्ने कार्यसूची थियो। नारा लगाउँदै ओइलतर्फ अघि बढेपछि सभामुखले अन्य कार्यसूची अघि बढाउन सकेनन्। बैठक स्थगित भएको घोषणा गरे। अर्को बैठक करिब एक सातापछि अर्थात् आगामी सोमबार बोलाइएको छ। यता सांसदको विरोधकै कारण राष्ट्रिय सभा बैठक पनि चल्न सकेन। अध्यक्ष नारायण दाहालले अर्को बैठक बुधबारका लागि बोलाएका छन्। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहको हाजिर माग भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सदनमा प्रधानमन्त्री शाहको उपस्थितिको विषयलाई लिएर संवैधानिक र कानुनी प्रश्न उठाएका हुन्। साम्पाङले प्रधानमन्त्रीले सदनका बैठकहरूमा नियमित हाजिर गरे नगरेको विषयमा अभिलेख शाखाबाट स्पष्ट जानकारी गराउन सभामुखसँग माग गरे। उनले संसद नियमावली सम्झाउँदै प्रधानमन्त्री पदमुक्त हुनेसम्मको चेतावनी दिए।
म प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि उहाँको हाजिर गर्नुभएको छ कि छैन त्यो हेर्नका लागि अभिलेख शाखालाई म अनुरोध गर्न चाहन्छु। यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ र यदि उहाँ यो तपाईँको चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ भने संविधानको धारा 77को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। म उहाँको हाजिर यो अभिलेखमा छ कि छैन, उहाँ कतिचोटि आउनुभयो अहिलेसम्मको सदनको बैठकहरूमा र कतिचोटि उहाँले हाजिर गर्नुभयो यो पनि देखाइदिनका लागि म अनुरोध गर्न चाहन्छु।
साम्पाङले राष्ट्रिय सार्वभौमसत्ता र अखण्डताको विषयमा सरकार र प्रतिपक्ष एक हुनुपर्नेमा जोड दिए। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति राष्ट्रहित प्रतिकूल रहेको भन्दै त्यसलाई अविलम्ब सच्याउन माग गरे। सभामुख डोल प्रसाद अर्यालले नेपाल भारत सीमा समस्याबारे प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति गम्भीर भएको स्वीकार गरेका छन्।
मंगलबारको प्रतिनिधि सभा बैठकमा कार्यसूची अघि बढाउन आग्रह गरिरहँदा विपक्षी सांसदले राष्ट्रियताको विषयमा गम्भीर नबनेको आरोप लागेपछि सभामुख अर्यालले यस्तो प्रतिक्रिया दिएका हुन्। तर संसदको कार्यसूचीलाई पनि सँगै लगेर यो विषयमा छलफल चलाउँदै गर्नुपर्ने उनको भनाइ छ।
विपक्षी दलका नेताहरूसँग गर्ने संवाद पक्कै पनि हामीले यो विषय उठाइदेखि गरिरहेका पनि छौँ र त्यो निरन्तर गरेर यसको निष्कर्षमा त पुगि नै हालिन्छ। त्यस कारणले मैले यो विषय गम्भीर होइन, त्योभन्दा गम्भीर विषय बजेट हो भनेर सभामुखले भनिरहेको होइन। हामीले हाम्रो कार्यसूचीमा राखेका विषयहरूलाई अगाडि बढाएर लिएर जाउँ। यो विषय यहाँले राख्नुभएको विषय मेरो ध्यान आकर्षण भएको छ, सरकारको ध्यान आकर्षण भएको मैले बुझेको छु। त्यस कारणले हामी आज हाम्रो आफ्नो कार्यसूची अगाडि बढाउँ, सदन पनि सञ्चालन गर्दै जाउँ, सभा सञ्चालन गर्दै जाउँ र यहाँले राखेको कुरालाई पनि हामी संवाद गर्दै जाउँ। यसरी जाँदाखेरि यहाँहरूले राखेको जुन जिज्ञासा छ, जुन विषय छ, त्यसमा पनि सम्बोधन हुन्छ।
सभामुख अर्यालले विपक्षी सांसदले राख्दै आएको मागप्रति आफू र सरकार गम्भीर रहेको प्रतिक्रिया दिए। यता सरकारले भने प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्ति सही रहेको भन्दै आवश्यक परे फेरि संसदमा आएर जवाफ दिने प्रतिक्रिया दिएको छ। मंगलबार मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाफ दिँदै प्रवक्ता सस्मित पोखरेलले आवश्यक परे पुनः सदनमा उपस्थित भएर जवाफ दिने बताएका हुन्। उनले नेपाल भारत संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र त्यसबारे आश्चर्य भएको कुरा मात्र राखेको भन्दै प्रधानमन्त्री शाहको बचाउ गरे।
त्यो प्रधानमन्त्रीज्यूले त्यस्तो भन्नुभएको नै छैन। प्रधानमन्त्रीज्यूले यस्तो कुरा आयो म अचम्ममा परेँ भनेर भन्नुभएको कुरामा यसलाई चाहिँ विवाद प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा त्यो एकचोटि रिक्याप गरेर सुन्नु होला।
पोखरेलले प्रधानमन्त्रीले बोलेका सबै पक्षमा कूटनीतिक माध्यमबाट परराष्ट्र मन्त्रालयले अगाडि बढाइरहेको बताए। नेपालको संसदमा दुई देशबीचको सीमाबारे बहस चर्किरहँदा भारतले भने सीमा विवादलाई स्थापित द्विपक्षीय संयन्त्र मार्फत नै समाधान गर्नुपर्ने प्रतिक्रिया दिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका क्रममा दुई देशबीचको सीमाङ्कनको कार्य करिब 98% सम्पन्न भइसकेको दावी गरे। उनले गण्डक नदीले धार परिवर्तन गरेका कारण केही क्षेत्रमा सीमाङ्कनका विषय सुल्झिन बाँकी रहेको उनले जानकारी दिए। सीमाङ्कन भइसकेका क्षेत्रहरूमा पनि सीमा वारपारको कब्जा र 10 गजा अतिक्रमणका केही घटना देखिएकाले त्यसको संयुक्त रूपमा नक्साङ्कन भइरहेको उनले बताएका छन्। जयसवालले दुई देशबीचको सीमा मामिला पूर्णतः द्विपक्षीय विषयमा भएकाले कुनै पनि तेस्रो मुलुकको भूमिका नरहने स्पष्ट पारे।
Of boundary matters, it should be clear to all concerned that there is no role for any third parties in a bilateral matter between India and Nepal.
जयसवालले सीमा सम्बन्धी सबै प्राविधिक र कूटनीतिक विषयहरूलाई सम्बोधन गर्नका लागि दुई देशबीच प्रभावकारी द्विपक्षीय संयन्त्रहरू क्रियाशील रहेको बताएका छन्। पछिल्लो समय नेपालबाट भइरहेका उच्च स्तरीय भ्रमण र विभिन्न तहमा भइरहेका भेटवार्ताहरूले आपसी सम्पर्क र सम्बन्धलाई थप सुदृढ बनाइरहेको उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ दिल्लीमा भारतीय जनता पार्टी भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीनसँग भेटवार्ता गरेका छन्। लामिछाने सहितको प्रतिनिधि मण्डललाई नयाँ दिल्ली स्थित भाजपाको केन्द्रीय कार्यालयमा अध्यक्ष नवीनले स्वागत गरे। भेटका क्रममा नवीनले साझा सभ्यताको सम्पदा, सांस्कृतिक बन्धन र बलियो जनस्तरको सम्बन्धमा आधारित भारत र नेपाल बीचको घनिष्ठ एवं ऐतिहासिक सम्बन्धबारे धारणा राखे। उनले भाजपाको राजनीतिक यात्रा, विचारधारा, संगठनात्मक संरचना र राजनीतिक संलग्नताका लागि अपनाइने जनता केन्द्रित दृष्टिकोणका बारेमा जानकारी मात्र दिएनन्, रासोपाको बारेमा समेत चासो राखे। यस्ता खाले अन्तर्क्रियाले लोकतान्त्रिक संवादलाई सुदृढ गर्न र भाजपा तथा रासोपा बीचको पार्टीगत संलग्नतालाई अझ गहिरो बनाउन मद्दत पुग्ने धारणा उनले व्यक्त गरे। भेटमा भाजपाका राष्ट्रिय महासचिव अरुण सिंह, सांसद सञ्जय जयसवाल, सांसद बाँसुरी स्वराज र भाजपाको विदेश मामिला विभागका प्रमुख डाक्टर विजय चौथाईवाले जस्ता नेताहरूको उपस्थिति थियो। बैठकपछि रासोपाको टोलीले भाजपा मुख्यालयमा रहेको मिडिया सेयरिङ सेन्टर र केन्द्रीय पुस्तकालयको समेत अवलोकन गरेको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको पद तत्कालका लागि जोगिएको छ। दलमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 9 सांसद मध्ये डम्बरी महराले हस्ताक्षर फिर्ता लिएपछि तत्कालका लागि शाहको मुख्यमन्त्री पद जोगिएको हो। महराले सरकार परिवर्तन र संसदीय दलको नेता परिवर्तन भन्दा काङ्ग्रेसभित्रको एकता र बजेट निर्माण प्रमुख विषय भएको भन्दै आफ्नो हस्ताक्षर फिर्ता लिएको बताएकी छिन्।
शाहलाई दलको नेताबाट हटाउन नेपाली कांग्रेसका बहुमत सांसदले मंगलबार अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रदेश सभा सदस्य दिवान सिंह विष्टको नेतृत्वमा शाहलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव संसदीय दलको कार्यालयमा दर्ता गरिएको थियो। प्रदेशसभामा रहेका कांग्रेसका 18 प्रदेश सभा सदस्य मध्ये 9 जनाले संसदीय दलमा दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रदेशमा नेपाली कांग्रेसका 18 सांसद छन्। तीमध्ये प्रकाश देउबा लामो समयदेखि अमेरिकामा छन्।